सृजना राति बुवाको अगाडि पुग्दाखेरि बुवा एकदमै डराएका थिए, किन एक्लै आए कि भन्दाखेरि त बसन्त पनि पछि पछि आएका रहेछन्, म पनि सँगै आएको छु भन्छन्। अनि तपाईँको याद आएको भएर सृजनालाई यहाँ लिएर आइदिएको भन्दा बुवाले चाहिँ यसरी राति बिखामा आउनुहुन्थेन भन्दै थिए। अनि त्यसपछि त जब श्रीमान श्रीमतीको मन मिल्छ तब अँधेरो रात पनि उज्यालो दिन जस्तो हुन्छ, अनि जब मन मिल्दैन तब उज्यालो दिन पनि अँधेरो रात जस्तो हुन्छ, होइन त सृजना भन्दै बसन्तले कुरा मिलाउँछन्। अनि त्यसपछि त ल ल अब सकुशल आइहाल्नु भएछ के अरे, अब खानापिनाको व्यवस्था गर्नु पर्यो, आराम गर्नुहोस् भनेर लाउँछन्। तर माथि कोठामा गइसकेपछि सृजना बसन्तसँग रिसाउँदै किन आउनुभएको तपाईँ यहाँ भनेर बसन्तसँग प्रश्न गर्छिन्। तर बसन्तले तिमी आमासँग रिसाए पनि मसँग त रिसाएकी छैनौ होला नि भनेर तिमीसँग कुरा गर्न आएको थिएँ भन्छन्। आखिरी बसन्तले सृजनालाई छोड्न खोजिरहेकै छैनन्। हुन त उनको मनमा केसरीप्रति माया छ, तर पनि अब सृजनालाई नै मैले आफ्नो जिम्मेवारी ठान्नुपर्छ र आफ्नो जिन्दगी ठान्नुपर्छ भन्ने बसन्तले सोचेका छन्। के अब यी सबै कुराहरू सोच्दा सोच्दै पनि बसन्त र सृजना अलग्गिने नै हुन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरिहाल्नुहोस् है।